नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म यहाँहरूसँग बालबालिकाको आस्थमा एलर्जीको बारेमा कुरा गरिरहेको हुन्छु। कतिपय बालबालिकाहरूलाई आस्थमाको औषधि गर्दा पनि राम्रो भएन भनेर जुन हामीले इभ्यालुएट गर्दाखेरि जहिले पनि हामीले चाहिँ बालबालिकाहरूले औषधि कसरी लगाइरहेछ भनेर चेक गर्छौँ है। त्यस कारणले म हजुरहरू सबैलाई जहिले पनि फलोअपमा आउँदाखेरि चाहिँ हजुरको बाबु नानीको औषधिहरू र यो डिभाइसहरू राम्ररी लिएर आउनुहोला। यसलाई डिभाइस भनिन्छ। हजुरलाई समरी गर्दाखेरि 3.5 वर्षभन्दा सानो बालबालिकाहरूलाई स्पेसर र मास्क दुवै प्रयोग गर्नु भने 4 वर्षभन्दा माथिल्लो सबै बालबालिकाहरूलाई स्पेसरबाट लगाउनुहोस्, डाइरेक्टली नलगाउनुहोस्। रोटा क्याप भन्दा सकेसम्म इन्हेलर नै राम्रो हुन्छ। देख्दा सानो चिटिक्कको भर हुँदैन, हामीले फेसन गर्न लागेको होइन, हामीले औषधि राम्रो होस् भनेर गरेको हो। त्यस कारणले पहिलो कुरा हजुरले औषधि राम्ररी गर्नु। हामी कहाँ आउँदा जहिले पनि फलोअपमा आउँदा जहिले पनि भाँडाकुँडाहरू बोकेर लिएर आउनुहोस्। भाँडाकुँडा भनेको यो डिभाइसहरू हो र हामीले हजुरको अगाडि औषधि लगाएको मिलेको छ कि छैन, हजुरले औषधि लगाउनु भएको ठिक छ कि छैन भनेर हेर्न पायौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ। अहिले अध्ययन अनुसन्धानले के देखाएको छ भन्दा मेन चाहिँ बालबालिकाहरूको आस्थमा कन्ट्रोल नहुनुको प्रमुख कारण भनेको चाहिँ सुरुमा के जस्तो आस्थमाको डायग्नोसिस कन्फर्म भइसक्यो, आस्थमै हो र आस्थमाको औषधि पनि ठिक छ, हजुरले पनि लगाइरहनु भएको छ, छैन भने चाहिँ अर्को चाहिँ इम्पोर्टेन्ट कारण भनेको चाहिँ आस्थमाको कन्ट्रोल नहुनु भनेको चाहिँ औषधि लगाइरहेको मिलेको हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अघिल्लो जुन औषधि लगाउने मैले बनाएको भिडियो राम्ररी हेर्नुहोला, जसले अघिल्लो भिडियो हेर्नु भएको छैन, र तपाईँले राम्ररी औषधि प्रयोग गरिदिनुहोस् है। एकदमै राम्ररी औषधि प्रयोग गर्नुभयो भने हजुरको धेरैजसो बालबालिकाहरूको आस्थमा कन्ट्रोल हुन्छ। त्यसबाहेक कहिलेकाहीँ चाहिँ भाँडाहरू हजुरले धोएको मिलेको हुँदैन। हिजो एकजना पेरेन्ट्स हेरेको थिएँ, तातो पानीमा पकाएर ल्याउनु भएको थियो, त्यस्तो नगर्नु होला। लिउ के अरे यो जुन धाराको जुन रनिङ वाटरमा यसो धुने के र त्यसलाई चाहिँ यसरी घोप्ट्याएर राख्ने, यसरी घोप्ट्याउने। कति पेरेन्ट्सहरूले के गर्नुहुन्छ भन्दा माझे जस्तो गर्नुहुन्छ, त्यो पनि नगर्नु होला। धेरै जसो धाराको पानीले सर्र धारा खोल्ने, सर्र धुने, अनि जस्तो रातिको समयमा यसरी घोप्ट्याएर राखेपछि बिहान आफै ड्राई हुन्छ। ड्रायर स्रायर नलगाउनु होला, आफै ड्राई हुन दिनु होला है। र यसो गर्दाखेरि चाहिँ अर्को कुरा साबुनले पनि धुनु भएन, माझ्नु पनि भएन, जस्ट चिसो पानीले गर्ने, तातो पानी प्रयोग नगर्नु। र हजुरको घरमा जुन धारोहरूमा हार्ड वाटर पानी नराम्रो आउँछ भने पिउने पानी प्रयोग गर्नुहोस्, किनभने यो महँगो सामान घरिघरि बिग्रियो भने हजुरलाई नै धेरै खर्च हुन्छ। त्यो कुरामा ध्यान दिनु होला र जहिले पनि राम्रो औषधि प्रयोग गर्नुहोला। हजुरको भाँडा यहाँ बिचमा टुटेको छ कि छैन हेर्नुहोला। कहिलेकाहीँ यहाँ फुटेर यहाँ फुटेर पनि काम गर्दैन, कहिलेकाहीँ यता फुटेको हुन्छ, कहिलेकाहीँ हजुरको बच्चाको यो मास्कको साइज मिलेको हुँदैन है। मास्कले जहिले पनि नाक र मुख दुवै कभर गर्नुपर्छ। अस्ति एकजना आउनुभयो थियो, यति गरिरहेको थियो, अनि मैले जिस्काएँ त्यो बाबुलाई, लिपस्टिक लगाए जस्तो भएछ भनेर, यति भएछ, त्यो हुनु हुँदैन, यति कभर गर्नुपर्छ गरेर यो चाहिँ हजुरको चाहिँ मास्कसहित प्रयोग गर्दा हुन्छ भने। अर्को चाहिँ कमन प्रब्लम चाहिँ सबै चाहिँ गर्नुहुन्छ हजुरले, तर यो जुन यो स्पेसरलाई नि गरेर चाहिँ यहाँनिर वरिपरिबाट लिक भयो भने औषधि राम्ररी जाँदैन होइन। त्यस कारणले जुन मैले औषधि लगाउन सिकाएको अघिल्लो भिडियो युज गर्नु, हप्तामा एकचोटि चिसो पानीले धुनु र जहिले पनि हामीलाई चेकअप गर्न आउँदाखेरि हजुरको यो कुरा सामानहरू लिएर आउनु। यो सामान औषधि पनि लगाइरहनु भएको छ, टेक्निक पनि मिलेको छ, तैपनि आस्थमा कन्ट्रोल भएको छैन भने हामीहरूले नै अरू केही कारण हो या औषधिको डोजले पुगेन भनेर हेर्छौँ र फर्दर जाँचहरू पनि गर्छौँ। कहिलेकाहीँ सिटी गर्छौँ, ब्रोन्कोस्कोपी गर्छौँ, आस्थमाको डायग्नोस्टिक टेस्टहरू, लङ फङ्सन टेस्टहरू गरेर हेर्छौँ। जे भए पनि हाम्रो कर्तव्य हामीले गर्नुपर्ने नै हुन्छ। जसरी हुन्छ बालबालिकाको आस्थमालाई चाहिँ कन्ट्रोल गर्ने, धेरैभन्दा धेरै अस्पताल जान नपरोस्, आइसियु भर्न नपरोस्, स्यास्या नहोस् भन्ने चाहिँ हाम्रो टार्गेट हुन्छ। हस् त, नमस्ते।